घाम त टन्टलापुर लाग्यो त आज त। फुलबुक्सा के भयो दाइ? यो घामले गर्दा हो क्या, घामले गर्दाखेरि सबै यस्तो भएर ल्याएको हो। पर शीतल पर पानीमा यसो छुने फ्रेस हुन्छ फेरि।
बिहानै आउनु सक्छ होला नि।
फर्किने बेलामा आइयो नि त आज त।
बढी हुनुपर्छ झन्। त्यो सिजनमा बिहान बिहानै अब के अरे गर्मी घाम लागिनिस्ने, घाम लागेको हुन्छ, त्यो पाथेर हरेक हैरान हुन्छ।
पुरा फुल बाउला लुगा लायो, थोत्रै लुगा खोज्नु भने क्या अब धान गोड्ने भनेपछि कहाँ छ अब।
बाउला भएको मोजाको त्यस्तै काठै।
अनि घाँटीतिर पास्छ, गर्मी त्यस्तै है, घाम लाग्छ फेरि त्यस्तै। आमामा
मकै गोड्दा पनि त्यस्तै।
म
भदौतिर जस्तो लाग्छ गोड्ने।
अँ।
रुम पार्किङ, त्यो पार्किङदेखि पनि 1 किलोमिटर रहेछ, 1 किलोमिटर 1.5 किलोमिटर।
जाउँ
फुलबक्सा यहाँदेखि 1 किलोमिटर तल रहेछ टेम्पल।
सर, अब शीतलै शीतल हो सरजी, आनन्द हुन्छ।
अब हामी लगभग हामी तल हामी बसेको ठाउँदेखि यहाँ आएर के
को नि त दाइहरू नै हो अनुभवी, अब गाह्रो छ हामीलाई त।
ठुलो छ टेम्पल यहाँदेखि 1 किलोमिटर भनेपछि नजिक हो नि।
नजिकै हो।
अब रुम गएको फेरि जानु पर्यो।
फिरफिरे डाँडा पुगिने भयो आज।
शीतल हुन थाल्यो यहाँ, क्या आनन्द यार, हिँड्नु पनि मजा आउँछ।
मुख सुख दिएर फ्रेस हुने।
यत्रो छ यार।
के हो झ्याउ त? ए यो कस्तो मिठो हावा आएको हेर्नु त, जिउ फ्रेस। आमामा
आगे आगे तोपैको गोला, पछि पछि
हे पछि पछि मेसिन गन बरर।
मजा आयो, मजा आयो रे, मजा आयो।
मजा आयो, मजा। वीरताको चिनो वीरको सन्तान, शहीदको रागा लाउरेको निशानी, अब तिम्रो हातले लेख्नु छ यो लेख लेख हाम्रो कहानी, वीरताको चिनो। हो।
पानी भर्नु पर्यो। लिएर आऊ।
खोलाउनु। नेचुरल झर्नामा जाँदैछौँ अब हामी, नेचुरल झर्ना। के झर्नै त भन्नु होला नि त्यसलाई होइन सरजी? झर्नै त भन्नु होला नि। कि कुवा भन्नु?
कुवा ए मुहान, मुहान हो, ऊ त्यहाँनिर छ। यो त पहिला झर्नै थियो होला, यत्रो गहिरो थियो।
झर्ना माथिबाट झरेर पहाडबाट झर्नेलाई के
हो हो, त्यही हो खास चाहिँ।
यो चाहिँ के हो?
यो त के कुवा भनौँ न अब।
यसलाई चाहिँ जमिन भनेको
मुहान
मुहान।
कस्तो मजाको ठाउँ छ होइन, शीतल थियो।
अहिले त अब
यस्तो डाँडा पनि कहाँबाट यस्तो पानीको मुहान आयो होला जस्तो लाग्छ क्या मलाई। हेर्नु त त्यो गहिरोमा होइन, त्यो डाँडामा छ। तर पनि अहिले यो चाहिँ नि जमानाको होइन
पहिला पहिलेदेखि नै यहाँबाट झन् पानी लुगा धुनु आउँथ्यो अरे
ऐतिहासिक यहाँनिर है, ऐतिहासिक बोकेको ठाउँ हो नि यो। त्यसको अहिले चाहिँ यस्तो नयाँ चाहिँ नि उयोहरू राखेर चट्टसँगले राम्रो सफा पहिला कोरियनहरूको मुहान पानी खाने ठाउँ।
सुरु भयो भने
यात्रा सुरु है अर्को।
यो फर्स्ट टाइम है म पनि यहाँबाट।
मेरो पनि फर्स्ट टाइम हो यहाँदेखि माथि चाहिँ। यहाँनिर कोरियाको पुरानो धार्मिक के भन्ने धर्मलाई बुद्धै धर्मलाई मान्छ। यहाँनिर तपाईँलाई Buddha was born in Nepal. यस्तो चाहिँ हेर्दाखेरि
अघि टिकट काटेर अहिले
कहाँ टिकट काटिसकेको?
जाने
ए होइन, यो छ नि घन्टा ब्याङ ब्याङ हान्ने। यो नेपालमा पनि यस्तो छ नि, ब्याङ ब्याङ हान्नुपर्ने।
कता उता
गुम्बातिर कता जानु? फिरफिरे डाँडा जानु भनेको होइन?
अन्त भनेको टिकट किन काटेको?
ए कहाँ यता कता छ यो? ए खै अनिल दाइ, ए अनिल दाइ खै, ए बुढा त्यहाँ रहेछ। ल दाइ कुटेर मार्छ होला फेरि। कता पो जानु भयो? ए गुम्बा छ अरे त? ए हामी त लोकल मान्छे फेरि
लोकल मान्छे नभन्दो रहेछ होइन।
नभन्दो रहेछ नि, मान्दैन रहेछ नि।
अनि
माघ शनिबारै होला, नलाउँदा नि हुन्छ। लु हिँड्नु त। हो हामी यसरी नै हो।
गाडी
त्यो गाडीलाई किन यस्तो दियो पर्मिसन मान्छे हिँड्ने ठाउँमा?
फेरि जुलके छापा छ, जुलके छापा सिन्दुर डाँडा टोक्छ।
यो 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 अनि ध्यान गरेर बसेको ठाउँ कस्तो अप्ठ्यारो अप्ठ्यारो ठाउँमा बसेको है।
यो त कस्तो यो उ जस्तो छ, यो त पियान जस्तो।
यो त पछिबाट गरेको होला मान्छेलाई। अझै पनि बुद्धलाई उतो गर्नेहरू त धेरै छन्। मेन कुरो भनेको हत्या हिंसै हो क्या, अरूलाई उतो नगर्नु भन्ने एउटा सन्देश त्यो सबैलाई मनपर्ने रहेछ नि त। बुद्धको नाममा यसरी चाहिँ बालेर क्यान्डलहरू
ए यो बालेको है।
सुगन्धित यसरी बत्ती बालेको क्यान्डल। यहाँ चाहिँ यहाँ यो गुम्बामा चाहिँ बुद्धले ध्यान गर्नुभएको अरे क्या पहिला। कुरो बुझ्नुभयो सरजी?
माथि।
त्यो भन्ने कुरो आयो त यहाँनिर। यहाँनिर पनि फोटोमा यहाँ उयसमा दिएको छ क्या, कोरियामा त्यो जमानामा आएर होइन कति वर्ष भयो यसरी ध्यान गरेर बस्नुभएको छ यहाँनिर पुरै
뒤로 뚫린다?
यसरी चट्टसँगले।
भित्र बसेको रहेछ नि त नि ठाउँमा होइन?
इतिहास छ त्यो चाहिँ, त्यहाँ चाहिँ Korean culture and tourism guide यसरी दिएको छ। चट्टसँगले। अब हामी चाहिँ बुद्ध ध्यानमा बस्नुभएको गुफातिर जाँदैछौँ अहिले। शान्त छ, नहल्ला, पिस।
160, 160 온단다.
Buddha यस्तो डाँडामा बस्नुभएको रहेछ पहिला, नेपालबाट आएर। किप आउट कमलको फुल पुरै यस्तो छ ध्यानमा, पुरा ध्यानमा शान्ति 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 हो।
बुद्ध आएको ठाउँ पनि आइपुग्यो यार मान्छे। ठाउँ चाहिँ साह्रो राम्रो खोज्ने बुद्धले, लोकेसन चाहिँ शान्त कुल।